र अन्तिम चाहिँ हाम्रो छ यो धर्म परिवर्तन गराउनको निम्ति आर्थिक प्रलोभनमा पार्छन् भन्ने जुन आरोप छ। नेपालीहरू गरिबीको रेखा मुनि छन्, त्यसैले आर्थिक लोभमा देखाएर दिन प्रतिदिन चर्चमा विश्वासीहरूको सङ्ख्या बढेको होला भनेर चर्चभन्दा बाहिर बसेर अनुमान गर्नेहरूको सङ्ख्या अहिले पनि ज्यादै छ। किनभने हिजो एक दुईजना देख्छौँ, आज 10-15 जना देख्छौँ, भोलि 20-25 जना देख्छौँ, होइन? यो बढ्दो छ। त्यस कारणले यो किन आए त मान्छेहरू भन्दाखेरि पक्कै पनि चर्चमा जाँदाखेरि पैसा बाँड्छन् होला, त्यस कारणले यी मान्छेहरू त्यहाँ जाँदैछन् होला भन्ने मान्छेहरूले अनुमान गरिरहेका छन्। यो चाहिँ विरोधीहरूको भुल हो, भुल क्या, उनीहरूको गल्ती हो, उनीहरूले नजानेर हो, नबुझेर हो। किनभने विपन्न तथा गरिबहरूलाई सहयोग गर्नु मान्छेको कर्तव्य हो। फेरि विपन्न र गरिबहरूलाई सहयोग गर्नु मान्छेको कर्तव्य हो र यो ईश्वरको आज्ञा पनि हो। परमेश्वरले के भन्नुहुन्छ? गरिबहरूलाई, दीन दुखीहरूलाई दया गर्नुपर्छ भनेर उहाँले हामीलाई आज्ञा पनि दिनुहुन्छ। एउटा मान्छेको कर्तव्य हो अनि परमेश्वरको चाहिँ यो आज्ञा हो। तर ईसाईहरूको सङ्ख्यामा वृद्धि गराउनको निम्ति आर्थिक प्रलोभनले काम गर्दैन। काम गर्छ त? सङ्ख्या बढाउन पैसाले काम गर्दैन है। किनभने यदि त्यसो हो भने त नेपाल लामो समयदेखि राज्य सत्तामा बस्ने मान्छेहरूसँग पैसा छैन र यो सरकार चलाउने मान्छेहरूसँग कति जग्गा जमिन छ, कति धन सम्पत्ति छ। हिजोदेखि सरकारी जागिर खाने मान्छेहरूले कति धन सम्पत्ति थुपारेका छन्। राज्यको स्रोत देश विदेशबाट उनीहरूले पैसा मागेका छन्, उनीहरूले नै राखेका छन्। जनतासँग पैसा उठाएका छन्, उनीहरूले नै राखेका छन्। त्यसो हो भने त उनीहरूले के गर्न सक्नु पर्थ्यो? आफ्नो मुठीमा कब्जा गरेर राख्न सक्नु पर्थ्यो नि, होइन र? राख्न सक्नु पर्थ्यो, सबैलाई आफ्नो अधीनतामा राख्न सक्नु पर्थ्यो। नेपालको सन्दर्भमा हामी इसाईहरू त के छौँ? आर्थिक रूपमा अहिले पनि कमजोर छौँ। आर्थिक रूपमा हामीहरू जस्तो सम्पन्न छैनौँ है। संसारका मान्छेसँग हेर्नुहोस्, अहिले पनि धेरै धन सम्पत्ति छ। यदि धन सम्पत्ति नै हुन्थेन त्यो मान्छेको पछाडि हामी लाग्नु पर्थ्यो नि। तर आज हामी ईसाईहरू त संसारका मान्छेहरूभन्दा अझ कमजोर छौँ आर्थिक रूपमा। हामीसँग पैसा भएर हामी चर्च आएका होइनौँ। किनभने हाम्रा चर्चहरूमा आज पनि के छ? धेरै दुःखले चलिरहेको छ चर्चहरू, होइन? आज संसारमा एउटा सानो भवन बनाउनु पर्यो भने सरकारले त्यहीँ पैसा दिन्छ, सङ्घ संस्थाले पनि त्यहीँ पैसा दिन्छन्, अनि उनीहरूको आफ्ना मान्छे ठाउँ ठाउँमा हुन्छन्, उनीहरूले मुठी खोलेका खोलेका छन्, दान दिएको दिएका छन्। कसैको शिलालेखमा नाम आउँछ भनेर, कसैको त्यहाँ फेसबुकमा नाम आउँछ भनेर, कसैले फोटोसहित आउँछ भनेर त्यहाँ दिएको दिएका छन्। तर चर्चमा मान्छेले त्यसरी दिएको कहीँ सुन्नु भएको छ? थोरै मान्छेले मात्रै दिन्छन्। त्यस कारणले आज हामी चर्चमा के भएको छ? धेरै दुःखले हामीले चर्चहरू चलाइरहेका छौँ। राज्यले कुनै सेवा सुविधा हामीलाई दिएको छैन। दिएको छ त? दिएको छैन। हो, चर्चमा मानिसहरू आउनुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि सत्य कुरा बुझेर। चर्चमा मान्छेहरू किन आइरहेको छ आज? पैसाले होइन। फेरि हामी भन्छौँ पैसाको कारणले मान्छेहरू चर्चमा आएको होइन। चर्चमा मान्छेहरू किन आयो? सत्य कुरा बुझेर हो, झुटो नटिकेर हो। मान्छेले यति धेरै झुटो भन्दा भन्दै पनि त्यो कुरा नटिकेर मान्छेहरू चर्चमा आउँदैछ। येशूले यूहन्ना 14 अध्यायको 6 पदमा के भन्नुभयो? उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ भनेको स्वर्गमा आउन सक्ने छैन। आमेन।
आमेन।
त्यसै कारणले मान्छेले सत्य बुझेपछि के हुन्छ? चर्चमा आउँछ। बल्ल हामीले के भयो? सत्य बुझ्यौँ नि, होइन? बल्ल हामीले सत्य चाल पायौँ, त्यसपछि हामी यसुको पछाडि लाग्यौँ भने हामी चर्च आउन थाल्यौँ। तर सत्य नबुझ्दाखेरि हामी पनि नै विभिन्न भ्रमहरूमा थियौँ। त्यस कारणले प्रियहरू, के तपाईँले सत्य बुझेर तपाईँ मण्डलीमा आइरहनु भएको छ? के तपाईँले साँच्चीकै सत्य बुझेर येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर तपाईँले बुझेर येशूमा आइरहनु भएको छ? छ भने यी 9वटा मात्र होइन, 9 दशाङ 90वटा तपाईँलाई प्रश्न आयो भने पनि तपाईँले के गर्नुहुन्छ? त्यसको सामना गर्नुहुन्छ, त्यसलाई फेस गर्नुहुन्छ अनि तपाईँ प्रभुमा दरिलो भएर जानुहुन्छ। तर तपाईँ विश्व सत्य नबुझिकन आउनुभएको छ भने त तपाईँलाई तिनै प्रश्नहरूले सोच्न बाध्य बनाइरहन्छ। कतै अहिले म नयाँ नयाँ हुँदा पो डलर नदिएको हो कि, पुरानो हुँदै गएपछि पो डलर पाइन्छ कि भनेर कति मान्छेहरू चर्च आइरहेका छन् भने त्यो भ्रम हो। कति मान्छेले भन्लान्, हो यहाँ त विभिन्न प्रकारका भोजहरू हुन्छ, गाईको मासु खान्छ भन्थे, गाईको कहिले पनि गाई काटेको त थाहा छैन, अथवा यो नयाँ नयाँ म भएर होला, पुरानो हुँदै गएपछि कतै चर्चमा गाई काट्छन् कि भनेर सोच्नु होला, त्यो पनि भ्रम हो। किनभने यी मान्छेहरूले नबुझेर, किनभने आज यी मानिसहरू, यी आरोप लगाउने, झुट्टा आरोप लगाउने मानिसहरू पनि परमेश्वरकै सृष्टि हो। तर प्रभुले भन्नुहुन्छ, आज मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको छ। के तपाईँ आज ती नष्ट भइरहेका मानिसहरूको निम्ति प्रार्थना गर्न तयार हुनुहुन्छ? आउनुहोस्।